हेलो एन्ड नमस्ते guys, welcome to my channel Deep Vlog। यदि तपाईँ माल्टा आउँदै हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ र कोठाहरू चाहिँ कसरी खोज्ने, how to find accommodation भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो काम लाग्न सक्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, like and share and subscribe पनि च्यानललाई गरिदिनु होला है त। र अब यदि तपाईँ माल्टा आउँदै हुनुहुन्छ र तपाईँलाई कोठा चाहिएको छ भने सर्वप्रथम चाहिँ तपाईँले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ अब माल्टाको लोकेसन अनुसारले कति ठाउँमा रेटहरू होइन तलमाथि पर्न जान्छ है। बेसिकली अब तपाईँ यदि सेन्ट जुलियन, सलिमा र स्विकी भन्ने एरियामा बस्नुहुन्छ भने that's like a heart of Malta, obviously महँगो पर्छ होइन। अनि अम्सिदा, जिरा, भ्यालेटा हुनुहुन्छ भने यिनीहरू अलिक सेन्ट्रली लोकेटेड छ। सेन्ट पल मालिया भनेको अलिकति सस्तो एरिया पर्छ, they are north of Malta। San Gwann, Attard, Naxxar, Birkirkara, Zebbug and फगुरामा चाहिँ अलिकति सेन्टर अफ माल्टा पर्छ तिनीहरू होइन, अलिक सेन्टरै पर्छ। अनि मार्साकाला, मार्सालोक र बिर्जिबुवा चाहिँ साउथ अफ माल्टा पर्छ, अलिकति सस्तो पर्छ त्यहाँनिर होइन। अब त्यो अनुसारले कुन लोकेसनमा हो फर्स्ट अफ अल त्यो अनुसारले अलिकति रेट फरक पर्छ। र तपाईँ अब 1 देखि 6 मन्थ्सको गर्दै को लागि कोठा खोज्दै हुन्छ भने त्यो चाहिँ एउटा सर्ट लेट भन्छ, अनि 6 महिनादेखि माथिको लागि चाहिँ लङ लेट भन्छ होइन। अनि जस्तै अब कोठाहरू पनि दुई तरिकाले पाउन सकिन्छ। एउटा चाहिँ डाइरेक्ट ओनरबाटै पाउन सकिन्छ, जसलाई चाहिँ अब कोठा उसले दिन चाहन्छ, जुन ओनर प्रपर्टीको, त्यो प्रपर्टीको मालिकबाटै लिन सक्नुहुन्छ, अथवा तपाईँले एजेन्सीबाट पनि लिन सक्नुहुन्छ है। एज अ ओनर र एजेन्सी धेरै फाल्टै फाल्टै भयो है त। र कसरी चाहिँ अब कोठा कसरी खोज्ने भन्दाखेरि चाहिँ अब यदि तपाईँ माल्टा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले धेरै अगाडिबाट पनि नखोज्नुहोस् होइन, 2 हप्ता 1 हप्ता अगाडिदेखि खोज्नुहोस् क्या। अब 1 हप्ता 2 हप्ता यस्तो 3 हप्ता म्याक्सिमम् त्यस्तो टाइम राखेर चाहिँ तपाईँले खोज्नुहोस्। त्यो एकदमै धेरै अगाडिबाट खोजेर पनि त्यति खासै काम छैन, किनकि तपाईँले सर्ट टाइममा खोज्दाखेरि अनि त्यो एभाइलेबल कुन छ त्यो अनुसारले लिने हो होइन। र अब खोज्ने क्रममा चाहिँ अब सबैभन्दा एकदम इफेक्टिभ तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ फेसबुकमै खोज्ने हो क्या। फेसबुक ग्रुपहरू म मेरो यो भिडियोमा पनि त डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन। फेसबुक ग्रुपहरू यस्तो अब हुन्छ नि रुम रेन्टहरू भन्ने भयो होइन, त्यस्तोहरू भयो। अनि अब फेसबुक ग्रुप जस्तै अब आफ्नो नेपाली इन माल्टा फेसबुक ग्रुप भयो अथवा रुम्स इन माल्टा त्यस्तैहरूबाट खोज्ने होइन। अनि फेसबुक मार्केट प्लेसमा पनि आफूले हेर्न सकिन्छ, विशेष गरी चाहिँ त्यहाँबाट हेर्ने होइन, त्यहाँबाट हेरेर कन्ट्याक्ट गर्ने। अनि कन्ट्याक्ट गरिसकेपछि अनि अब तपाईँ बाहिरैबाट माल्टा बाहिर हुनुहुन्छ भने अभियसली फोटोहरू सेन्ड गर्न लाउने, कोठाहरू अब कस्तो छ फोटोहरू त्यसरी सेन्ड गरेर चाहिँ आफूले डिल गर्न सकिन्छ है। अब युजल्ली कस्तो कन्सेप्ट छ भन्दाखेरि चाहिँ अब नयाँ कोठा लिँदाखेरि चाहिँ तपाईँहरूले डिपोजिट तिर्नुपर्छ, 1 महिनाको डिपोजिट र 1 महिनाको रेन्ट सुरुमा तिर्नुपर्ने हुन्छ। कतिवटा केसमा चाहिँ अब रुममा इलेक्ट्रिसिटी अनि इन्टरनेटहरू पनि हुन्छ, अब कनेक्ट हुन्छ नि जोडेर लिएको हुन्छ, अथवा कति कुनै केसमा फाल्टै तिर्नुपर्ने हुन्छ होइन। अनि अब रुमहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब अभियसली रुम सेयरिङमा बस्नुभयो भने सस्तो पर्न जान्छ। अब सिङ्गल रुम लिँदाखेरि अलिकति महँगो पर्छ होइन। अनि अब त्यस्तो सिङ्गल रुमहरू लिँदाखेरि चाहिँ किचन सेयरिङ हुन्छ होइन, रुम आफ्नो फाल्टो भइहाल्यो अनि किचन चाहिँ सेयरिङ हुन्छ, त्यसरी हुन्छ। अथवा तपाईँहरूले स्टुडियो रुमहरू पनि लिन सक्नुहुन्छ। स्टुडियो रुममा चाहिँ तपाईँको किचन हुन्छ, बाथरुम हुन्छ होइन, आफ्नो बेडहरू सबै एउटै रुममा हुन्छ, त्यो चाहिँ स्टुडियो रुम भयो।
अनि जस्तै अब तपाईँले एजेन्सीबाट चाहिँ कोठा लिँदै हुनुहुन्छ भने चाहिँ एजेन्सीले चाहिँ अब एजेन्सी फी पनि लिन्छ है। फेरि एजेन्सी फी उनीहरूले लिन्छ युजल्ली अब 200, 300 कति छ, अब जस्तै त्यो रुमको मन्थली रेन्ट कति छ त्यसको युजल्ली आधी जस्तो त्यस्तो लिन्छ होइन। अनि अब एजेन्सीबाट लिँदाखेरि चाहिँ तपाईँले एजेन्सी फी तिर्नु पर्यो। अनि अब पहिलो महिनाको रेन्ट अनि डिपोजिट त्यसरी तिर्नुपर्ने हुन्छ है। र अब एउटा म सजेसन चाहिँ, मेरो एउटा एक्सपिरियन्स चाहिँ, ब्याड एक्सपिरियन्स के भयो भन्दाखेरि चाहिँ मैले माल्टा आउनुभन्दा अगाडि मैले पनि त्यसरी नै म्यासेज गरेर कोठाहरू मैले हेरेँ होइन। र कोठाहरू मैले अब त्यसरी कन्फर्म गरेँ, तर पछि आउँदाखेरि चाहिँ अब त्यो कोठाहरू भने जस्तो त्यति राम्रो पनि थिएन है। अनि र अर्को के भयो भन्दाखेरि म त्यो कोठाबाट सर्नुपर्ने भएको हुँदाखेरि चाहिँ मैले अब त्यो मेरो तिरेको डिपोजिट पनि मैले पाइनँ है। त्यस्तो केसहरू हुनसक्छ होइन, एक दुई वान टू केसहरू हुनसक्छ, त्यस्तो कुरा पनि विचार गर्नुपर्छ। र अब त्यस्तो भने जस्तो भए नभएको केसमा चाहिँ, जस्तो भने जस्तो नभएको केसमा चाहिँ तपाईँहरू आएर चाहिँ एउटा होस्टेलहरू, चिप होस्टेलहरूमा बस्न सक्नुहुन्छ एक दुई दिन आएर, यहीँ आएर त्यसपछि त्यसरी खोज्नुभयो अनि गएर त्यो आफै गएर कोठाहरू हेर्नुभयो भने त्यसरी पनि एकदमै बेटर हुन्छ है त। र अरू त्यस्तै अब एकैचोटि पहिला अब आफूले डाइरेक्ट पैसाहरू यसरी अनलाइनबाट पठाएर त्यसरी पनि डिपोजिटहरू त्यसरी स्क्यामहरूमा पनि पर्न सकिन्छ होइन। त्यस्तैहरू चाहिँ नगर्नु होला। अब तपाईँ यतै माल्टा आइसकेरै अब तपाईँले हेरेर त्यसरी पैसाहरू दिनुभयो गर्नुभयो भने राम्रो हुन्छ होइन। अनि अब कोठाहरू लिँदाखेरि चाहिँ तपाईँहरूले जस्तै बेसिकल्ली अब अहिले कस्तो सिस्टम छ भन्दाखेरि चाहिँ हाउसिङ अथोरिटी, हाउसिङ एप्रुभल, त्यो बस्नको लागि एप्रुभल गभर्मेन्टबाट छ कि छैन त होइन, त्यो पनि बुझ्नुपर्छ है। कन्ट्र्याक्टहरू गर्ने अनि हाउसिङ एप्रुभल आउने पनि हुनु पऱ्यो। जहाँ पनि त्यही बस्छु भनेर पनि भएन होइन। यहाँको त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रपर्टीको ओनरले चाहिँ त्यो कन्ट्र्याक्टहरू चाहिँ लोयरबाट नोटराइज गरेर स्ट्याम्पहरू गरेर चाहिँ हाउसिङ अथोरिटीमा पठाउनुपर्छ, फलाना फलाना मान्छे यसरी यति रेन्टमा चाहिँ यो प्रपर्टीमा यो एड्रेसमा बस्छ भन्दाखेरि चाहिँ त्यो प्रपर्टी त्यो चाहिँ एप्लिकेसनको चाहिँ हाउसिङ अथोरिटी भन्ने हुन्छ होइन, त्यसले चाहिँ एप्रुभल दिनुपर्छ कि ल यो मान्छे फलाना मान्छे चाहिँ त्यहाँ बस्नको लागि चाहिँ एप्रुभल छ भनेर एउटा आउनुपर्छ, which is part of the application for the Malta ID card होइन, त्यो हुनैपर्छ। र त्यो पनि विचार गरेर चाहिँ कुनै पनि रुम लिँदाखेरि चाहिँ एग्रिमेन्ट गर्नुहोला है। र साथीहरू, तपाईँहरूलाई यस्तै केही कन्फ्युजन छ, अझै तपाईँले यो भिडियोमा प्रष्टसँग बुझ्नु भएन, त्यस्तो केही छ भने please write down in the comment below of this video and I will reply back to you. Thank you so much. शुभ दिन and see you in a next vlog.